सेवा ज्वजलपा। मेरो नाम चाहिँ हो स्यारन। मेरो बहिनी चाहिँ यहाँ छ। आज चाहिँ हामी दिदी बहिनी स्विमिङ जानु लागेको छौँ। अनि स्कुलबाट।
ल, यहाँ ट्युब छ नानीहरूको चाहिँ है साथीहरू, यहाँ पनि दिदीको छ। अहिले चाहिँ मेरो छोरीहरू चाहिँ स्कुल आज फ्राइडेको दिन चाहिँ स्विमिङ गर्न जानु हुँदैछ। आजको स्कुलबाट स्विमिङ छ है साथीहरू। आजको भिडियो स्टार्ट चाहिँ मेरो बच्चाहरूबाट गरेँ। यहाँ चकचके बेबीले चाहिँ यस्तो गरिरहेको छ। प्रार्थना भन्थ्यौ, something say about our views family भन न लु, समथिङ से लु। साथीहरू, अब चाहिँ हामी जाँदैछौँ है। अनि भ्लग चाहिँ हाम्रो बडीले स्टार्ट गर्नुभएको छ, भ्लगमा रहनु होला भन्दा लु।
के पो भन्दैछ?
भन, के के जाँदैछ, सब्सक्राइब गरिदिनु होला के के फ्रेन्ड्सलाई।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला नि।
अँ, भन।
लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो च्यानललाई अगाडि बढाइदिनु।
अब हामी
अब चाहिँ हामी जान्छौँ, बाई।
हँ? खाजा त स्कुलबाट दिन्छ नि त, पैसा पे गरेको। त्यो है अनमोल, त्यो भित्र के किन्नु माग्छ होइन, 20-20 रुपियाँ किनिदिनु है। भित्र के किन्नु माग्छ क्या बाहिर जाँदाखेरि?
किन?
जानु माग्न त अनि कति हुन्छ, 100 रुपियाँ दिँदा।
जान्छ नि यिनीहरू।
के आउँछ, 20-20 रुपियाँ दिएको होइन त्यहाँ?
हेलो, नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई रेबिका फ्यामिली भ्लगमा हजुरहरूलाई स्वागत छ है फेरि पनि। अनि यतिखेर चाहिँ म नानीहरूलाई स्कुल छोडिसकेको छु। अनि म चाहिँ यहाँनिर अब रुमहरू मिलाउनु पऱ्यो नि त। अनि रुमहरू मिलाएर चाहिँ अनि म खाना बनाउँछु है। अनि यो बेड कभर चाहिँ अस्तिदेखि ओछ्याउनु मन परिरहेको, चेन्ज गर्नु मन परिरहेको थियो। बहिनीले चाहिँ दिल्लीदेखि मलाई कुर्ता ल्याइदेऊ है सरोजिनी मार्केटबाट भनेको। सरोजिनी मार्केटमा त्यति खासै नहुँदो रहेछ कुर्ताहरू, तैँले मन पराउँदैन थिइस् भन्नुभयो। अनि त्यही भएर मलाई चाहिँ यो बेड कभर जयपुरी, मलाई चाहिँ जयपुरी, बम्बे ड्याङ होइन, अनि राजस्थानी हुन्छ नि यो सुतीको बेड कभरहरू चाहिँ एकदम मनपर्छ। हामी धरानमा हुँदाखेरि चाहिँ मैले त्यस्तै नै जोगमानी गएर, इन्डियातिर गएर, पानीट्याङ्की गएर, जोगमानी गएर किन्थेँ क्या साथीहरू। यहाँ चाहिँ अलिक महँगै पर्छ नि त। अनि म धरान गएको बेला त यस्तो लिएर आउँछु, तर धुन अलिक गाह्रो हुँदाखेरि पनि, तर ओछ्याउनु चाहिँ मजाले मिल्छ क्या, सुर्किँदैन नि त। अनि सबै, अनि यहाँ भुइँमा पनि बुढा सुत्नुहुन्छ क्या, खाली भए पनि सुत्नु मान्दैन। अनि यतै भुइँमै सुत्छु बरु भनेर सबैजना एकै ठाउँमा सुत्छौँ क्या हामी। अनि यसरी रुम पनि मैले च्याटिक्क चिटिक्क बनाएर, यो तन्ना पनि बडो मजाको रहेछ। मलाई कलर पनि येल्लो अनि त्यसपछि ब्लू अनि ब्राउन मिसिएको थियो, एकदम मन पऱ्यो। अनि मैले चाहिँ यो पलङमा चिटिक्क बनाएर राखेँ। मेरो पुरानो भ्युवर्सहरूलाई थाहा छ, मेरो पहिला सानो बेड थियो। मैले चाहिँ अहिले बहिनीको छोरी पनि हामीसँगै राख्ने भएको कारणले गर्दाखेरि यस सालदेखि, अनि बच्चाहरूले एकदम ठुलो ठाउँमा खेलेर सुत्छ नि त। अनि त्यही भएको कारणले गर्दाखेरि पनि उनीहरूलाई दिदीबहिनीको लागि यो पलङ मैले दिन्छु, म पनि सुत्छु, किनभने दिदी हेभी छ, फेरि बहिनीलाई किचाउँछ भनेर।
साथीहरू, किचनमा आउँछु है। यो भाममा चाहिँ के भाँडाकुँडा थन्काउनु चाहिँ यति गाह्रो, मलाई अल्छी लाग्दैन है, फेरि यस्तो गरम छैन। अनि भाँडाकुँडाहरू थन्काउँछु। अनि यहाँ चाहिँ आलु उसिनिरहेको छु मैले। यो आलु चाहिँ आलुदम बनाउँछु अनि चाम्रे भात बनाउँछु। चामल पनि भिजाइरहेको छु मैले चाहिँ यहाँनिर है, चामल भिजाइरहेको छु। अनि बिहान खाएको चिया खाएको गिलासहरू माझ्नु छ। अनि गरम छ नि त, कस्तो मलाई त गाह्रो हुन्छ। मलाई चाहिँ गर्मी महिना एकदम धेरै मनै पर्दैन क्या, कस्तो के गर्ने होला, अब काम किचनमा गर्नुपर्छ है। साथीहरू, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। केटाकेटी हल्ला गरेर नाच्छ यहाँ अहिले।
अनि सबै थन्को मन्को लाएर मैले आलुदम बनाउँछु अनि चाम्रे भात पकाउँछु है। अनि आलुदममा चाहिँ मलाई तेजपत्ता हालेर, टमाटर हालेर यसरी मजाले पकाउँछु। पिरो चाहिँ त्यति लाउँदिनँ। अनि कलर टमेटो पेस्ट छ, त्यो लाउँछु। अनि यसरी बच्चालाई पनि खानु दिनु छ नि त, आएर स्कुलबाट आएर उताबाट आएर भोकाउँछ, अनि राखिदिनु पर्छ।
पनि गरिदिनु होला। अनि तल घन्टी छ, बजाइदिनुहोस् होला। Thank you.
अनि बच्चाहरू अब 3-4 बजीतिर स्कुलबाट स्विमिङ गरेर ल्याइ पुऱ्याउनु भयो। अनि मैले खाजा चाहिँ तताएर यहाँ खाना दिँदैछु यिनीहरूलाई। अब स्विमिङ गरेपछि उता अनि म्यामहरूले नुहाइदिनु एकपल्ट भन्नुभएको थियो नि त। अनि मैले आएर नुहाइ धुवाइ गर्दै, अहिले त अब 3-4 बजे नुहाइदिँदा 4-5 बजीसम्म घाम टन्न लागेको, गर्मी पनि छ नि त भयङ्कर काठमाडौँमा पनि। अनि केही हुँदैन। अहिले चाहिँ डेली बच्चाहरूलाई मैले नुहाइदिनु थालेको छु अहिले चाहिँ, किनभने एकदम पसिना भएर गनाउने, जिउ चिपचिप हुने जस्तो हुन्छ नि त, एलर्जी जस्तो बच्चाहरूलाई फेरि। अनि त्यही भएर अनि मैले पनि नुहाइधुवाइ गरेर सबै, म चाहिँ 3-4 वर्ष मेरो काम भइरहेको हुन्छ क्या, बच्चाहरू गए पनि कपडाहरू धुने थियो होइन बच्चाहरूको, अनि स्कुलको ड्रेसहरू पनि, अनि त्यही धोएँ, नुहाइधुवाइ गरेर यिनीहरूलाई फेरि खान पाउँदैछु। यति थाकेको छुइनँ आज त, फेरि भन्नै नभनौँ है।
कपडा पनि सुकेछ साथीहरू, अब कपडा पल्टाउनु पर्ने काम छ है। यो कोठाभित्र पस्दाखेरि यति हुँदैन कि साथीहरू है, पसिनाले केही छैन क्या, अप हुन्छ यो माथि छत तातेर क्या। यो माथिको टप फ्लोरमा हो नि त, टप फ्लोरमा त दुई फ्लोर छ, अनि दुई फ्लोरमा हामी माथि छौँ, अनि यस्तो गरम हुँदैन। यो त छत टिनको छाना भए त तातिएर तल सेलिसक्थ्यो होला यतिखेर। यो ढिलो तातिन्छ, यो सेलिन्छ क्या। पानी पर्दैन आज असार 1 गते शनिबारको दिन, पानी किन नपरेको होला क्या, अचम्म लागिरहेको छ मलाई। पानी पर्दैन अलिकति त अब गाह्रो हुँदैन थियो नि त है। कस्तो पसिनाले कामै गर्नु सक्दिनँ क्या, त्यहाँदेखि खुट्टा दुखेर। अनि धुलो, यो धुलो यस्तो छैन क्या, यो धुलो चाहिँ उडेर पुरै बङ बङ भइरहेछ क्या। पानी पनि सकिन्छ ट्याङ्की माथिबाट आज चाहिँ र चाहिँ हामीलाई चाहिँ पानी सिद्धिएर है एकदम। सुप बनाउँदैछु। अब गर्मीमा गर्मीले काट्नु पऱ्यो नि है, अनि त्यही भएर चाहिँ यस्तो गरम छैन काठमाडौँमा, के भएको यस्तो पापै पापले भरेर होला संसार, एकदम गर्मी भइरहेछ। यहाँ चाहिँ तेल हालेँ, यहाँ चाहिँ मैले छोला बोइल गरेको छु मटर, अनि यो मटरलाई चाहिँ छोला बनाएर खानु, घुगुनी बनाएर खानु मन परिरहेछ नास्ताको रूपमा। 5 बजिसक्यो बेलुकी, थुक्पा चाहिँ हामी 10 बजीतिर खान्छौँ होला सायद होइन, भोक लाग्छ नि त, अनि त्यही भएर बनाउँदैछु। छोरालाई चाउचाउ दिइहालेँ करेन्ट, अनि अब हामी चाहिँ बुढाबुढी चाहिँ बनाएर खान्छौँ। छोला रेडी भइसक्यो बुढाबुढीको खाजा है साथीहरू। यो चाहिँ मटरको छोला बनाएको हो, घुगुनी खानु मन लागेको थियो मलाई चाहिँ एकदम होइन। कस्तो भएछ, बुढालाई लगिदिन्छु म चाहिँ। मटरको छोला साह्रै मिठो लाग्छ हामीलाई चाहिँ। थुक्पा पनि पाकिसकेको छ, यहाँ चाहिँ थुक्पा उसिनेर राखिसकेको छु। यहाँ प्याज धनियाँ काटेर राखेको छु कागती। यहाँ चाहिँ सुकेको खुर्सानी भुटेको रातो पिसेको छ सिलौटोमा लस लस मेरो श्रीमानले। अनि अब चाहिँ मेरो श्रीमानलाई भोक लाग्यो अरे, म चाहिँ यत्रो ठुलो यो बटुकामा चाहिँ हेर्नु है साथीहरू, यत्रो ठुलो छ बटुका चाहिँ है, आरी जत्रो नै छ है, भकभक यत्रो इस यत्रो छ। यो बटुकाको भर चाहिँ उहाँले खानुहुन्छ। पहिला चाहिँ बटुका थिएन, म ल्याउँदाखेरि चाहिँ अर्कोमा दिन्थेँ, यसमा चाहिँ दुई बटुका खानुहुन्थ्यो, यसमा चाहिँ दुई बटुका नै अट्छ। अनि म थुक्पा बनाउँछु रेडी। सुप पनि यहाँ भक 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 उम्लिरहेको छ यसरी है, मिठो मासु उमालेको सुप।
अनि मैले चाहिँ फर्स्ट अफ अल चाहिँ मेरो श्रीमानलाई दिँदैछु यसरी मजाले उसिनेको मासुको सुप चाहिँ, अनि सुँगुरको मासुको थुक्पा, धनियाँ अनि सुकेको खोर्सानी तेलमा भुटेर राखेको, टिम्बुर लाएर सिलौटोमा लसलस बनाएर, अनि प्याज धनियाँ लाएर अनि टेस्टी मसला लाएर चाहिँ मिठो बनाएर चाहिँ मैले मेरो श्रीमानलाई थुक्पा दिएँ। साँच्चै नै भन्नुपर्दा मैले तारिफ गरेको होइन, मेरो थुक्पा मोमो चाउमिन चाहिँ मेरो मैले हातले बनाएर खाएको जस्तो अरूले हुँदैन भनेर भन्नुहुन्छ साथीभाइ जतिजनालाई दिए पनि है। अनि मेरो बुढाले चाहिँ मैले नै बनाएको थुक्पा चाउमिन मोमो चाहिँ एकदम मनपर्छ, बाहिर उसलाई मन पर्दैन। डेलिसियस थुक्पा।
धेरै दिन बाद थुक्पा खाएको थियो आज है।
खोर्सानी हालेको होइन? नुन अलिकति देऊ त।
नुन लागेन चलाउनु नि।
मलाई चाहिँ। माथिबाट हालेको नुन
होइन, त्यो सुपमै हालेको थिएँ। कति चर्को नुन खान्छ। नुन लागेन भनेछ। साथीहरू, खाना पनि पाकिसक्यो, बुढालाई पनि दिएँ, अनि मैले खाँदैछु अहिले चाहिँ है थुक्पा। गर्मी महिना छ, गर्मी महिनामा गरमले नै काट्छ अरे क्या, गरमले नै काट्छ अरे नि त, फलामले फलामले काट्छ नि, त्यस्तै हो, गरमलाई गरमले काट्नुपर्छ। ए अब गर्मी महिना पङ्खा लगाइवरिकन यता दिँदैछु थुक्पा म चाहिँ।
भयो।